अनौठो छ यो समय र संसारको लिने र दिने चाल अनि यसको गति र चक्र पनि। कहिले शान्त र सौहार्दपूर्ण भएर उपस्थित भइदिन्छ भने कहिले उपद्रव बनेर आँधी र तुफान ल्याउँछ र थाहै नदिई बहुमूल्य हिरा र रत्नहरू उपहार दिएर जान्छ। त्यसैले त भनिएको छ, समयको गति र मति अरूभन्दा भिन्न र निराला छ। यसको आफ्नै भाषा र आफ्नै रङ्ग छ। अँध्यारोमा बस्नेले मात्र उज्यालोको आभास महसुस गर्न सक्छ अनि जिन्दगीमा हिरा चाहनेहरूले भने कोइलाको थुप्रोलाई पार गर्नै पर्छ। यही नै शाश्वत सत्य यथार्थ हो समय र संसारको। जब संसार अधोगति र समय कुमार्गमा लम्कन थाल्छ तब त्यही समयले यसलाई उठाउन या बचाउनको लागि धरतीमा महान आत्माहरूलाई पनि सँगसँगै पठाउने गर्छ। यो भूमिका एक यस्तो महान हस्ती या विभूतिको लागि हो जसले प्रत्यक्ष र परोक्ष रूपमा समय रूपान्तरणको लागि शिवशक्ति अवतार बनेर शिवको महान कार्यमा स्वयंलाई समर्पण गराउनुभयो। यस कठिन मार्गमा आएका थुप्रै बाधा, व्यवधान र अडचनहरूलाई हाँसी हाँसी स्वीकार गर्नुभयो, सामना र सहन गर्नुभयो। आज यस पशुपतिनाथको नगरीमा स्वयंसेवालाई साकार प्रत्यक्ष गर्नको लागि यस अविनाशी रुद्र गीता ज्ञान महायज्ञको मजबुत आधारशिला, प्रथम शिला बन्नुभयो परम आदरणीय ब्रह्माकुमारी शिला दिदीज्यू। आज हामी उनै दिदीज्यूको जीवन परिचयलाई संक्षेपमा जान्न गइरहेका छौँ।
शिला दिदीको जन्म 2 अक्टोबर 1944मा भारतको पन्जाबमा भएको हो। पिता वरकत राय कुमार र माता आज्ञावतीको कोखबाट। परिवारमा 5 दिदीबहिनी र एक भाइको बीचमा उहाँ चौथो हुनुहुन्छ। मातपिताको धार्मिक संस्कार र लालन पालनमा हुर्किनुभयो। यही क्रममा सन् 1958मा सपरिवारसहित ईश्वरीय ज्ञानमा आउनुभयो, जतिबेला उहाँ मात्र 14 वर्षकी हुनुहुन्थ्यो। बचपनदेखि नै तेज एवं दिव्य बुद्धिको कारण उहाँले ईश्वरीय महावाक्यलाई सहजै पहिचान गर्नुभयो। यसै अनुसार आफूलाई परिवर्तन गर्नुभयो। अझ त्यसमा दादी चन्द्रमणिजीको पालना तथा रुहानी प्रेमले अझ उहाँलाई शक्तिशाली बनायो। यही बीचमा यज्ञ पिता ब्रह्मा बाबा र यज्ञ माता जगदम्बाको पालना, पढाई तथा ईश्वरीय प्यार दुलार प्राप्त गर्नुभयो। यही क्रममा दादी चन्द्रमणि एवं दादी प्रकाशमणिज्यूको निर्देशनमा जयपुर, कलकत्ता, पटना तथा बिहारमा ईश्वरीय सेवाको पनि निमित्त बन्नुभयो। केही समय पश्चात भगवानको प्रेरणा र दादीजीकै निर्देशनमा कल्प कल्पान्तरको पाठ अनुसार यस आराध्य देव भगवान पशुपतिनाथको नगरीको उद्धारका लागि अग्रसर हुनुभयो। नेपालको यस नयाँ नगरीमा त्यसबेला ईश्वरीय सन्देशको जानकारी कसैमा पनि थिएन। नयाँ ठाउँ, नयाँ परिवेशमा सेवाको लागि सर्वप्रथम शशि दिदी, सिलु दिदी, मोहिनी दिदीको साथमा ब्रह्माकुमारी शिला दिदीजीले पनि प्रवेश गर्नुभयो। केही समयको यहाँको सेवा र बसाई पश्चात यहाँ कुनै पनि सेवाको सम्भावना नदेखेपछि उहाँहरू फर्किनुभयो र दादीजीलाई यहाँको हावापानी, रहनसहन, खानपान, मानिसहरूको संस्कार यी सबै असहज भएको जानकारी गराउनुभयो र सेवाको कुनै पनि अवसर नभएको कुरा पनि राख्नुभयो। यी सबै कुरा परम आदरणीय राज दिदीज्यूले सुनिरहनु भएको थियो र यस्तो हुन नसक्ने ठानी कैयौँ सेवाका सम्भावनाहरूको खोजी गर्दै पुनः नयाँ जोस र उमङ्गको साथ प्रवेश गर्नुभयो यस नगरीमा शिला दिदीको साथमा। शिला दिदी आदरणीय राज दिदीज्यूको लौकिकमा काइली बहिनी हुनुहुन्छ र पुनः उठाउनुभयो सेवाभावको जिम्मेवारी र कुशलतापूर्वक अगाडि बढाउनुभयो। दिदीजीमा रहेको सेवाको लगन, कुशाग्र बुद्धि, पालनाको संस्कार रमणीक स्वभाव, सधैँ हर्षित चेहरा, रचनात्मकता, उमङ्ग, उत्साह, यी सबै गुणहरूले नेपालको सेवामा चार चाँद लगाउन ठूलो योगदान रह्यो। छोटो समयमा नै नेपाली र नेवारी भाषा पनि सिक्नुभयो र ठाउँ ठाउँमा गएर नेपाली नेवारी भाषामा प्रवचन दिनुहुन्थ्यो, जसले गर्दा नेपाली नेवारी भाइ बहिनीहरूले पनि बिस्तारै बिस्तारै यो ज्ञानलाई बुझ्न थाले र स्वीकार्न थाले।
हाम्रो यस सेवा केन्द्रका कार्यरत ब्रह्माकुमारी शिलाज्यूले सबैको स्वागत अभिवादन गर्नुहुनेछ आफ्ना सुन्दर शब्दहरूद्वारा। त्यसैले म ब्रह्माकुमारी शिलाजीलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
आजको दिन धेरै हर्ष र उल्लासको दिन हो, जबकि आध्यात्मिक शान्ति सम्मेलनको आयोजना गरिएको छ, जसबाट जनजनलाई ईश्वरीय सन्देश पुर्याउने मौका पाएको छ। राष्ट्रनायक श्री 5 महाराजाधिराज वीरेन्द्र वीर विक्रम शाहले सरकारबाट पनि पुण्यभूमि नेपाललाई शान्ति क्षेत्र घोषित गरिबक्सेको छ, जसमा विश्वको दिन प्रतिदिन गुणात्मक सहभागिता बढ्दै गइरहेको छ। आज हामीहरूको मध्यमा टाढा टाढाबाट आउनुभएको आदरणीय दाजु चन्द्रमणिज्यू, आजको प्रमुख अतिथिज्यू, परराष्ट्र तथा भूमि सुधार मन्त्रीज्यू, शान्तिको प्रयासमा दक्षित श्री मन्त्रीजीको म हृदयदेखि धेरै धेरै स्वागत अभिवादन गर्दछु। भूतपूर्व प्रधानमन्त्री श्री नगेन्द्र प्रसाद रिजालज्यू, उहाँ विश्व हिन्दू सङ्घको अध्यक्ष हुनुहुन्छ। धेरै समयदेखि हामी बहिनीहरूलाई सहयोग दिइरहनु भएको छ। आजको सभामा सहभागी हुनुहुन्छ, म उहाँको पनि धेरै धेरै स्वागत अभिवादन गर्दछु। बाल ब्रह्मचारी राजयोगी प्रमुख प्रवक्ता र राजयोगी धेरै ठुलो ठुलो संस्थाहरूमा गएर ठुलो ठुलो गोष्ठीहरू अटेन्ड गरेर परमात्मा शिवको परिचय पनि दिइसक्नु भएको छ र दिइरहनु भएको छ। म उहाँको पनि धेरै धेरै स्वागत अभिवादन गर्दछु। ब्रह्माकुमारी शान्तिज्यू, उहाँ पनि दिल्लीबाट पाल्नु भएको छ। दिल्लीमा साउथ एक्सटेन्सन सेवा केन्द्रको उहाँ सञ्चालिका हुनुहुन्छ र बाल्यकालदेखि नै यस ईश्वरीय सेवामा दक्षित रहेर आजसम्म धेरै सेवा गरेर जनजनलाई सन्देश पुर्याउनु भएको छ। म उहाँको पनि धेरै धेरै स्वागत अभिवादन गर्दछु।
यस प्रकार दिदीजीले नेपालको सुनधारा, झोछे, पुतली सडक हुँदै बिस्तारै पश्चिमतर्फ आँबु खैरेनी, दमौली, पोखराबाट सेवाको आरम्भ गर्नुभयो। तत्पश्चात 2039मा नारायणगढ, हेटौँडा हुँदै वीरगञ्ज, जनकपुर, चौतारा लगायत अन्य थुप्रै स्थानहरूमा पनि ईश्वरीय ज्ञानको धारा बगाउनुभयो र कैयौँ आत्माहरूलाई ईश्वरीय पालना दिनुभयो। यही बीचमा दिदीजीले नेपालमा उच्च ओहदामा रहेका विशिष्ट व्यक्तित्वहरूदेखि सर्वसाधारण सबैलाई त्यत्तिकै प्रेम भावले ईश्वरीय पहिचान दिलाउनुभयो र ईश्वरीय सेवाको लागि योग्य पनि बनाउनुभयो। यसरी दिदीजीले आफ्नो कुशल व्यवहार, ईश्वरीय प्रेम र लगनका कारण नेपालमा ईश्वरीय सेवाले तीव्रता लिँदै गयो। दिदीजीले जसमा ज्ञानको बीज छर्नुभयो, एउटा बलियो स्तम्भ तयार गर्नुभयो। केवल ज्ञान धारा मात्र बगाउनु भएन, समय समयको पालना, हौसला, उमङ्ग उत्साह दिलाउँदै सबैलाई यज्ञको स्नेही, यज्ञ सहयोगी र यज्ञ समर्पित आत्माहरू तयार गर्नुभयो। यसरी दिदीजीले अन्य कैयौँ आत्माहरूलाई केवल ज्ञान मात्र सुनाउनु भएन, तर आफू समान सेवाको योग्य पनि बनाउनुभयो। यसरी नै चलिरहेको थियो आदरणीय दिदीज्यूको सक्रिय अलौकिक दिनचर्या। अचानक यस विराट ड्रामाको पन्नामा एउटा अविस्मरणीय अकल्पनीय घटना घट्न पुग्छ, जसले पुरै दृश्यलाई नै क्षणभरमै काया पलट गराइदिन्छ अशोचनीय तरिकाले। 24 मार्च 1989 को ड्रामा भनौँ या घटना। दिदीहरू सेवा अर्थ नारायणगढदेखि विराटनगर प्रस्थान गर्दै हुनुहुन्थ्यो। सोही बीचमा विराटनगर पुग्नुभन्दा केही समय पहिला तीव्र गतिमा आइरहेको ट्रकमा अचानक दिदी चढ्नु भएको कार ठोक्किन पुग्छ र एकछिनमै पुरै दृश्यलाई परिवर्तन गराइदिन्छ। कारमा सवार केही गम्भीर घाइते हुनुभयो। आदरणीय राज दिदीजी पूर्ण रूपमा चोटिल अवस्थामा पुग्नुभयो भने आदरणीय शिला दिदीजी गम्भीर घाइते हुनुभयो। तत्पश्चात उपचारको लागि काठमाडौँ ल्याइयो, तर यहाँ उपचारको राम्रो सम्भावना नभएकाले डाक्टरहरूको परामर्श तथा माउन्ट आबुमा दादीजीहरूको निर्देशनमा दिदीजीको उपचारको लागि दिल्ली अल इन्डिया मेडिकल इन्स्टिच्युटमा लगियो। 6 महिनाको निरन्तर उपचार पश्चात आदरणीय राज दिदीज्यू भने तन्दुरुस्त हुनुभयो र पुनः सेवाको लागि नेपाल फर्कनुभयो र सेवालाई निरन्तरता दिन थाल्नुभयो। तर शिला दिदीज्यू भने स्वस्थ नभएकाले आदरणीय किरण दिदीज्यूले 2 वर्षसम्म दिल्लीमा राखेर स्वस्थ लाभको हर सम्भव प्रयास गरि नै रहनुभयो। तर दिदीजी पहिलाको जस्तो अवस्थामा भने आउन सक्नु भएन। थोरै थोरै हातहरू मात्र चल्न थाले, तर पनि पुरा होस भने आउन सकेन। त्यसपछि गङ्गाराम हस्पिटलमा राखियो। 2 महिनाको उपचार पश्चात पनि धेरै फरक नपरेपछि आदरणीय जानकी दादीजीको निर्देशनमा लन्डनबाट डाक्टर अलीलाई बोलाएर 3 महिनाको आयुर्वेदिक फिजियोथेरापी उपचार पनि सुरु गरियो। केही समयपछि थोरै थोरै सुधार त देखियो। दिदीजीले बिस्तारै आफ्नो ब्रस गर्ने, खाना खाने गर्न थाल्नुभयो र थोरै स्मृति पनि आयो। यसरी 2 वर्ष रजौरी गार्डनमा बसेर यथासम्भव उपचार गरियो। केही समय थाइल्यान्डमा समेत दिदीजीको उपचार गरियो। डाक्टरहरूको मेहनत एवं दवाई र दादीजीहरूको दुआई एवं आशीर्वादले यो अवस्थासम्म लिएर आयो।
वो दिन कितने प्यारे थे, ये दिन भी कितने प्यारे हैं। वो दिन कितने प्यारे थे, ये दिन भी कितने प्यारे हैं। तब बाबा साथ हमारे थे, तब बाबा साथ हमारे थे, बाबा अब भी साथ हमारे हैं। वो दिन कितने प्यारे थे, ये दिन भी कितने प्यारे हैं। वो दिन कितने प्यारे थे।
आदरणीय दिदीजीले शारीरिक रूपमा त पूर्ण विश्राम लिनुभयो, तर पनि
यस्तो लाग्थ्यो कि मनको सेवाको गतिलाई झन झन तेज र प्रखर बनाउँदै लगिरहनु भएको छ। यही बीचमा दिदीजीको ग्लोबल हस्पिटलमा राखेर उपचार गरियो। सोही बीच अव्यक्त बापदादासँग पनि दुई पटक मिलन मनाउनु भयो र बापदादाबाट कैयौँ वरदानले भरपूर हुनुभयो।
आप दृष्टि यूं ही देते रहो बाबा, आप दृष्टि यूं ही देते रहो बाबा। सुख सागर में गहरे उतर जाऊं, सुख सागर में गहरे उतर जाऊं। हूँ पल के ना पल भर बंद मेरी, हूँ पल के ना पल भर बंद मेरी। इन लहरों को दामन में भर जाऊं, इन लहरों को दामन में भर जाऊं। आप दृष्टि यूं ही देते रहो बाबा।
नहीं, वो लाए हैं ना सब, वो दिखाए हैं।
बच्ची मेरी, आप बाबा की, बाबा आपका।
आप बाबा की, बाबा आपका।
और वो बहन जी को खड़ा करो ना, वो जो सरेंडर के बोल रहे हैं।
सदा खुश,
तुम रिपीट करती।
सदा खुश रहती हो। ये
सदा खुश रहती,
सदा खुश रहती है, खुश रहती है सदा।
ये विशेषता है।
यही विशेषता है।
बाबा कहती है विशेषता है, सदा खुश रहती है।
कहती है खुश रहती हूँ।
आपकी वजह से बोलती है विशेषता।
बहुत अच्छा, बहुत अच्छा।
बहुत अच्छी।
बाबा से याद करती रहती है। आप शक्ति यूं ही भरते रहो बाबा, इस देह की दुनिया से उड़ जाऊं, इस देह की दुनिया से उड़ जाऊं। आप दृष्टि यूं ही दे।
खास गरी दिदीजीलाई प्रकृतिजित र सधैँ हर्षित रहने वरदान बापदादाबाट प्राप्त भयो, जसकारण भनौँ उहाँले यो असहज शारीरिक अवस्थालाई सहज स्वीकार गर्नुभयो र सधैँ हर्षित रहनुभयो। दिदीजीको शारीरिक अवस्था देख्ने जो कोहीलाई पनि निकै असह्य र पीडाको महसुस गराउँथ्यो, तर दिदीजीको चेहराको चमकले यही बताइरहेको हुन्थ्यो कि यो नश्वर शरीर हो, आत्मा अजर छ, अविनाशी छ र सधैँ खुसी छ। दिदीजीले आफ्नो स्थिति र चेहराबाट निरन्तर यही नै सेवा गरिरहनुभयो र जो पनि आफ्नो निकटमा आउनुहुन्थ्यो उहाँहरू सबैलाई यही आवाज गराउनुभयो कि खुसी नै जीवन हो, बाबा नै जीवन हो। यही क्रममा 31 जुलाई 2024 को दिनमा हस्पिटलमा उपचारकै क्रममा आफ्नो सम्पूर्ण हिसाब किताब चुक्ता गरी साकार लोकबाट सूक्ष्म वतनवासी बन्नुभयो। बाबाको याद नै एकमात्र औषधि हो जसले जस्तो सुकै कष्टलाई पनि क्षणभरमै दूर गरिदिन्छ। यही सन्देश आदरणीय दिदीजीले अव्यक्त भाषामा अन्तिम क्षणसम्ममा हामी सबैलाई पढाइरहनुभयो र सदा हर्षित र खुसीमा रहने वरदान सबैलाई निरन्तर रूपमा बाँडिरहनुभयो। निस्तेज शरीरमा रहेको
त्यो तेजोमय चेहराले सधैँ यही भनिरहेको हुन्थ्यो कि सदा खुश रहो, बाबा की याद में मस्त रहो और बाबा की सेवा में सदा व्यस्त रहो। ओम शान्ति।
मनै मनले सबैसँग मनका कुरा गर्यो। मनै मनले सबैसँग मनका कुरा गर्यो। दिव्य नयन मुहारले, दिव्य नयन मुहारले झोली सबको भर्यो, झोली सबको भर्यो। थिए जति बाँकी सेवा सबै सबै पुरा गरी, थिए जति बाँकी सेवा सबै सबै पुरा गरी, साकारलाई छोडी आज नयाँ डेरा सर्यो। साकारलाई छोडी आज नयाँ डेरा सर्यो।
आकाशलाई गर्दै पार छोडी गयौ संसार। आकाशलाई गर्दै पार छोडी गयौ संसार। शिव शक्ति अवतार, शिव शक्ति अवतार।
सहनशील शक्ति रूपा यी तिम्रा निशानी, सहनशील शक्ति रूपा यी तिम्रा निशानी। एक पल एक भरोसाको थियो जिन्दगानी, एक पल एक भरोसाको थियो जिन्दगानी। हर श्वास श्वासमा सजायो सेवालाई, हर श्वास श्वासमा सजायो